ल आज चाहिँ हाम्रो गाइजहरू होइन केही दिन पश्चात फेरि फिसिङको लागि हिँड्दै गरेको अवस्था छ। मिस्टर कर्मन घरती मगर, दानियल, त्यसपछि डेब्रोका, अनि त्यसपछि म त अब के भन्छ अब क्यामेराम्यानको रूपमा छेउछेउमा हिँड्नेवाला छु आज चाहिँ है। ल let's go नि त, हाम्रो चाहिँ खोला यहीँ नजिकै छ है, फेरि खोला यही हो। आज चाहिँ यहीँ नजिकैदेखि सुरु गरिदिउँ भन्ने हिसाब किताब भयो। गाइजहरू चाहिँ अब कम तयारीका साथ छन् के अरे, आज माछा चाहिँ कतिको मार्छन् भन्ने कुराकानी हो है। हिँड्न चाहिँ हिँड्यो पक्का पक्काले। कस्तो लागिरहेछ आज माछा के होला जस्तो छ?
उता उहाँ त्यस्तो गरेछ नि अन्त यता।
यता फेरि बल्छी रहेछ नि त पुरा। ल यहाँनिर सुरु गर्दै गरेको अवस्था छ है गाइजहरू, हाम्रो गाइजहरूले। हो यो चाहिँ हाम्रो हिजा खोला पर्छ है, फरक होला जस्तो छ भनिरहेको छ। ल पहिलोचोटिको प्रयास चाहिँ खाली पऱ्यो है, प्रयास जारी। र कर्मन घरती मगर चाहिँ पारी जाने कुराकानी भइरहेछ है। त्यस फेरि खाली हो र खोला खासै ठुलो छैन, सकिन्छ जान त। पारी पुगेको अवस्था छ यहाँनिर। खै खै मगर
लाग रे लाग रे,
ल है,
आग लगा दे, आग लगा दे, आग लगा दे।
आयो आयो आयो। उता चाहिँ खाली। यो चाहिँ हाम्रो बन्दै गरेको पुल है, यो अवस्थामा छ। र हामी घर छेउदेखि नै सुरु गरिरहेका छौँ आज चाहिँ भुङ्गातपान बजारदेखि माथितिर जाने भन्दै। यो चाहिँ हाम्रो स्कुल हो। यहाँ चाहिँ यसरी पुल बनाउँदै गरेको अवस्था छ। नर्मल दुई वर्ष 3 वर्ष लाग्ने पुल,
यहाँ आउन त सकिन्छ मामा, गाह्रो छ यार।
गाह्रो छ यहाँ। ल है, ल दुईतिर उद्घाटन भइसक्यो है। दिइरहेको छ कडक। यो चाहिँ खाली हान्यो है, हान्यो कर्मानले फेरि हान्यो। अनि यहाँ चाहिँ हाम्रो भतिज खोला छ अनि तर्खरमा है।
के छ, गाह्रो छ? भतिज भतिज पुल तर भयो, लिन आइज। पारी जाने कार्यक्रम असफल होला जस्तो छ त यार, के हो? यता हुरो आइज न, हुरो कहाँ उहाँ छराम गर्छ फेरि। यी यहाँ आइज के, यहाँ अलि छैन। ल खोली तरेको अवस्था छ यहाँनिर बल्ल बल्ल। वर्षाको टाइममा साथी हुनु पऱ्यो नि, खोलामा लोट्यो भने भनेर दुईजना पारी दुईजना वारी भनेको एउटालाई तर्न गाह्रो पऱ्यो। हे हे हे, यो चप्पल लाउनुको बेफाइदा यही हो क्या फेरि। कडक मारेको रे मार्नु त खालि है। गाइस यता जाने भयो होइन, म चाहिँ यतातिर जानुपर्ने भयो फेरि, सकिन्न नि फेरि त्यसरी भिज्न। ल पारी फेरि आयो है माछा,
यता हर्किन्छ होला क्या यार।
यता खाली पारी के भन्छ त, यता खाली पारी के भन्छ त कर्मान मगरले। खाली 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 ढुङ्गो आइदिएर ढुङ्गो। अह वारी खाली परिरहेको छ, के भयो? नहीं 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 नहीं, फेरि पनि खाली। माछाले नपत्याइराखेको अवस्था छ यहाँनिर भन्ने हामीलाई लागिरहेको छ। कर्मान खाली। के भइरहेछ? माछा त लागिरहेको छैन त। भदौको बाह्र गइसक्यो यार, खोला ओह्राली माछा ओह्राली लागेन कि के हो?
अहिले त फेरि माछाले ओह्रालो लाग्ने बेला हो नि त, अनि उस भन्छ अरे के भदौको बाह्र टिपको चारो बल गर है भाइ हम म गर्छ रे। त्यो अनुसारले खै माछै लागेन त यार। माछाले ओह्राली लाग्ने बल नगरे जस्तो विचार गर्दाखेरि। यहाँनिर फेरि अर्क्यो, त्यसले तल तल अलि तल हानेछ, निकाले निकाले। अहिले चाहिँ झाँग्रा झिङ्री त्यो बर्खामा आएको काठहरू तिनीहरूले गर्दाखेरि एकदम अर्किने चान्स बढी हुन्छ क्या अहिलेको टाइममा। त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ। खालि के भयो त, माछै लाग्दैन त। पारी त एक दुई लगाइरहेछ। ओहो हे, अलि यता ओए ग्याबिन तारको मार पऱ्यो भन्दा फेरि जाल त हेर्न नलायक हुन्छ त फेरि। आयो कि आयो कि जस्तो छ है, आयो कि आयो कि जस्तो छ है, तर आएन। अह के गरिरहेछ कर्मान यस्तो कडा मारिरहेछ त यार। तर दुईतिरै खाली, माछाले साथ दिएन नि। हान्यो, सुरुवात गर्यो यार त्यसले यार। कहाँ रिसिभले छ नि। हाम्रो गाउँको पुल हो यो चाहिँ, अलिअलि लामो लामै छ, गर्मीमा हावा खाने ठाउँ। दिइरहेछ गाइजले। किन आवेशमा आइरहेछस् त? आवेशमा आइरहेछ त कर्मान, के हो? खालि माछा लाग्नुपर्ने हो त यार, किन लागिरहेको छैन माछा? ए हे हे, ढुङ्गा बस्दै पल्टियो नि त यार। त्यस्तो होइन क्या यार, झ्याल्ली गऱ्यो नि त यसले। यता खालि वारीपट्टि खासै माछा लागेन है। पारी के भन्छ? गाडी पनि खालि। ए के छ माछा छ? के भयो यार, माछा त खासै लागेन त है।
लागिन त यार।
के छ यता त अप्ठ्यारो छ त्यहाँ छिर्न। माछा अझै ओह्रालो लागेन छ के।
लान त यार,
बारी पनि खाली।
यस्तो दामी ठाउँमा यार, हेर्नु त।
ठाउँ यस्तो दामी दामी छ यार, माछै लाग्दैन। अनि खतरा। अब यस्तो यस्तो ठाउँमा माछा हान्दा नि माछा नलागेपछि कस्तो ठाउँमा हान्ने त। यता यस्तो खडा छ, बारी पनि खाली। हाम्रो यात्रा यतातिर हुनेछ आज। मौसम हल्का फुल्का खुलेको, हल्का मधुरो घाम लागिरहेछ आजको दिनमा। बारी खाली। के छ बारी हाम्रोतिर? नहीं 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 नहीं। र हामी चाहिँ यस्तोमा हिँडिदिन्छौँ है फेरि। ओहो, जलारीहरूसँग खोलामा हिँड्न सकिन्न यार, सर्पले टोक्ने हो कि भन्ने डर। यहीँ खोलातिर गयो भने चिप्लेर लड्ने हो कि खोला लैजाने हो कि भन्ने डर।
आया।
ल कडक हानाइ हान्यो नि त, हानिरहेछ है, हानिरहेछ गरमानले। अनि हाम्रो प्रेप्स के भइरहेछ? ओए अक्कर पऱ्यो कानमा आम, यहाँ अक्कर परिरहेको अवस्था छ। यस्तो अक्कर पर्छ यार भने
तर मोजा लानु पर्ने छ यार।
म त लाउनु पर्छ के।
पैसा के अरे किन दिनु
छ अरूको ज्यान लिन कहाँ सजिलो छ र हौ, गाह्रो पो छ त यार। कडक कडक। फिलहाल अड्किराखेको अवस्था के भइरहेछ यहाँनिर? यस्तरी गाडियो अनि माछै हुन्न त, अनि होपलेस भइरहेछ हाम्रो प्लेयर। यो चाहिँ हाम्रो गाउँको दृश्य हो है। अलि हुबो चापिरहन यो ठाउँमा हान्ने भन्ने हाम्रो प्लान आइरहेछ है यहाँनिर। हे माछा लखटेको के कहाँ जाल लिएर गइदियो, उहाँ हानेको जाल यता आएछ यी खतम पार्ने भयो खोलाले।
कहाँ हुनु भयो यस्तो त यार?
जाल चेतिन्छ गर कता। अरे जुरुबी हान्दाखेरि लिएर गयो खोलाले। हेर्नु त यता यस्तो छ यार, किन यहाँ आएको यार? ए माछा पनि आउनु पर्यो के, माछा मछली। यस्तो माछामा छडामा हानेर माछा नलागेपछि त के हान्नु हो जाल यार, लागिन। यहाँ यस्तो झ्याङमा आइएछ है। यहाँ झ्याङको अवस्था यस्तो छ, जानुपर्ने बाटो हेमाई यता होइन। हेरौँ है कसरी गइन्छ बाटो, झ्याङको बाटो। एहे एहे के छ हौ यता, के छ? सर्वोच्च बाटो छैन, आचो सिस्नुले दियो। आमा हौ यस्तोमा यार, तर कुन चाहिँ हिँड्न चाहिँ हिँडे यार। छप्प चाहिँ भयो है। यस्तो झ्याङको बाटो हिँड्न परिरहेछ यार, माछा लागिरहेको छैन यार।
यहाँ भाषा के गर्ने अनि
आयो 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 आयो।
यसै कटले यार, कटले फेरि बल्ल हुन्छ करा फेरि।
अक्खा अक्खा
हामीले
ल है ल है, माछा लागिरहेछ भन्ने कुरा आइरहेछ है। बाहिर निस्किन्छ कि निस्किँदैन? हे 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 बल्ल एउटा मिठो पिस मार्न सफल है। पिस गयो गोर्कोमा। ल है केही होला जस्तो छ। अब चाहिँ खै बाढी खाली। आयो कि आयो कि के हो त? सेतो सेतो भन्दा नि भिलभिलो छ है यार, बुदुना जस्तो।
आयो आयो आयो।
आयो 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 आयो। मछली अलि चाहिँ अलि सानो आयो। अक्खा अक्खा माछा लागेको खुसियालीमा है। बाढी चाहिँ बाढी खाली। ए ओहो यो झुसुल किरा भन्छ कि के किरा भन्छ यार यसलाई यार। यसले भेट्टायो भने त फेरि ज्यान त फेरि लुतो आयो भन्दा खतरा बनाइदिन्छ यार। बच्के रहेन रे बाबा। खाली छैन
यसको तालमा छैन यो, हेर भुइँमा रहेछ यहाँ।
धनीराम बुढाको काम होला।
यो कुरा यहाँ तरिरहन्छ अरे।
फुलमा जान्छ है। यहाँ चाहिँ भोक देखियो है हाम्रो गाउँतिरको भोक भन्ने चिज यस्तो हुन्छ भनेर म देखाउन गइरहेको छु तपाईँहरूलाई। या पुरै चोयाले बुनेको हुन्छ है, यस्तो छ यी। खोलेर हेरिदिने हो भने अर्को कसले थापेको त्यसले गोद्ने होला हामीलाई होइन। तर बाहिरबाट चाहिँ एक नजर लगाइदिउँ भन्ने मलाई लागिरहेछ। यसको चाहिँ कस्तो हुन्छ भन्दा यो मुख भयो होइन, अनि त्यहाँ एउटा उस हुन्छ। यहाँ त चप्पल परिरहेछ त यार। यहाँ चाहिँ एउटा बार हुनुपर्ने, त्यो बार नरहेछ। तर यहाँ चाहिँ पा माछा ओह्राली लाग्ने सबै चिजहरू पर्छन् कि यसमा चाहिँ भुको हो। यतिसम्म चाहिँ एउटा उस हुन्छ, बार हुन्छ। त्यो बारदेखि तल गएपछि माथि ननिस्किने हुन्छ क्या, तर यसमा चाहिँ नबनाएको रहेछ। माछा पा तलदेखि यतातिर हुनुपर्छ केही छन् कि भएदेखि, नत्र भने खाली नै होला यो पनि। खाली खाली खाली। ल म चाहिँ यताबाट जानुपर्ने हुन्छ है फेरि, बर्खाको बाटो हो नि त बर्खाको। हे के छ हालखबर के छ? म त माथि नै पो आइपुगेँ कि के हो? मकै बारीतिर छु त म त। आच्चो सिस्नुले यहीँ खायो यार। मसिना केटाकेटीहरूले यार दुवाली मारिरहेछ बाढी। हाम्रोतिरको पनि खाली। ल पारी एक पिस भन्ने कुराकानी भइरहेछ है। ल यस ठिकै पिस हानेछ। खेइ खेइ म गर्ने। यता के भन्छ त माछाले? छैन, मानेन, केही भनेन। खाली पारी पनि खाली।
फेरि जाल
फरक मारिरहेछ नै गाइजहरूले। ओहो, यहाँ कसले छोड्यो साबुन? बेच्छ मजाले। ल हाम्रोतिर खाली होला जस्तो छ, पारीतिर पनि खाली नै भयो। मार डाला हानेको छ पर हान्न त माछा मारेको छैन। यता खाली।
त्यो मैले के राख्नु यहाँ भौरी खेल्न आने के गर है।
यहाँ पौडी खेले त यार, यस्तो पनि माछा लाग्यो त यार।
ओ त्यो ढुङ्गा पैसा यार
ढुङ्गा मैले माछा भनेको यार। कडक कडक मारिरहेछ, मरद चलाइरहेछ, मरद। भन्गाइरहेछ, भन्गाइरहेछ। यस्तो ठाउँमा हानेर पनि नलागेपछि कसको के लाग्यो त? फिर खाली, पारी पनि खाली। कहाँ खेलेको? ओए तँ मान्छे खेलेको रे यार। दुईटा दुईटा हो रे वारिपारी। ऊ त्यो मान्छे खेलेको रे। ल त्यसले बेइमानी गरिसकेछ ऊ। हामी दुईटा वारिपारी खेलेको भन्दैछ त्यसले। अँ खेलेको भन्छ त्यसले, झ्याउ गरिहाल्यो नि त्यसले। के गर्ने हो त? They न दे, कुनासम्म हान्ने भन्ने विचार भयो है हाम्रो। हाम्रो गाउँतिरकै भाइ अघि नै खेलेर गइसकेछ, त्यो हुनाले माछा नलागेको रहेछ यतातिर। अँ त्यहाँसम्म। ल हाम्रो गाइजहरू माछा नलागेर पहिल्यै होपलेस भइराखेको बेलामा फेरि त्यो मान्छेले झन् होपलेस बनाइदियो।
हामी दुईजना वारी वारी खेलेको, नखेल किन जाल मात्रै फताल्छौ दुःख पाउँछौ भन्छ यार। गाइजहरूले यसो त्यही पनि ट्राई मारौँ न एकछिन भन्दैछ फेरि हान्दैछ फेरि। म खेलिसकेको झ्याउ नगर फोटो खिच भन्छ यार। भिडियो नगर फोटो खिच मेरो भन्दैछ। बेकार बनाइदियो नि त यार, अहिलेसम्म जाल हानेको त यार। अघि नै ऊ खेलिसक्यो रहेछ। माछा किन लागेन माछा किन लागेन भनेको अब सोल्टी अगाडि अगाडि खेलिसक्यो रहेछ। अनि खेलेर लगभग आधा केजी जति मारेछु भन्दैछ। त्यहाँ पारी आएर नै खोजिसकेको छ यार। माछा है माछा माछा लाग्यो भन्ने कुराकानी आयो यहाँनिर। ए किन ढिला गर्यो? अँ ल मजा आयो मजा आयो मजा आयो। यत्तिको माछा लाग्यो त अनि खेलेको भयो नि बाल हुन्थ्यो र। अनि झुक्केर मात्रै कता कता लाग्दिन्छ माछा। अनि ला झ्याउ गर नि, हामी ढिलो भइयो के खालि खै विचार गर के रे। ल हाम्रो कर्मान चाहिँ अब आजलाई यति नै भन्दै उसले चाहिँ अब जालसाल प्याक हानिसकेको अवस्था छ भनेर है। अब हाम्रो पनि यो अन्तिम अन्तिम भन्ने कुराकानी भइरहेछ। कर्मान प्याक ल जेठबाको पनि फिनिसिङ टच नै होला त्यो भन्दै म पनि छेउतिर निस्किन पाएँ हुने हो भन्दैछु। ल आजको यात्रा यति नै भयो होइन। अब फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ होइन। यो भिडियोको लागि अब see you next time है। Thank you so much for watching our videos.
And see you next time guys.
लाग्यो।
हाम्रोमा यसो यार भर्खर सुरु थियो यार, 5-6 त आधा घन्टा वरपरमा। किन माछा लागेन भनेको त यो रहेछ नि त कारण यार। उता हेरौँ त फिस फिस कोर्कोमा यार, बाड्यो नि यार।